ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यत्तिकै सन्चो सुबिस्ता बस्नुहोस्। भोले बाबा र माता पार्वतीका आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्, यही नै मेरो प्रार्थना छ। र हामीले ईश्वरमाथि विश्वास राख्यौँ भने नि उहाँको हिसाब जुन हुन्छ नि कहिले पनि यताउता हुँदैन। मनुष्यको हिसाबले उचा निचा हुनसक्छ, तर ईश्वरको हिसाब कहिले पनि चुकेर जाँदैन, अटुट हुनेछ। सुन्नुहोस् यही विषयमा एउटा कथा। एक दिन एउटा सहरमा नामी हस्पिटल, नर्सिङ होम नामी, त्यहाँनिर डक्टरहरू धेरै अब जान्ने राम्रो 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 डक्टर। अनि त्यहाँनिर एउटा पेसेन्ट आयो। पेसेन्ट आउँदाखेरि के भयो, उसको खुट्टा भाँचिएको, एक्सिडेन्ट भएर निकै चोट लागेको। अनि एउटा खुट्टा चाहिँ साह्रै नै भाँचिएको थियो, अरूतिर पनि धेरै चोट लागेको थियो। अनि त्यसलाई व्हिल चेयरमा बसाएर चाहिँ लाँदै थियो भित्र अपरेसन थिएटरमा। अनि त्यहाँको अब सोध्यो को छ के छ भनेर सोधखोज, अब नर्सिङ होममा त कति खर्च हुन्छ, सोधखोज गर्दाखेरि उसलाई अब बाटोमा भेटेर ल्याएको कोही पनि उसको आफ्नो रिश्तेदार छैनन्, के गर्नु। त्यति बेला डक्टर आइपुग्यो। डक्टरले यसो हेऱ्यो, हेरेपछि अरे कसले ल्याएको यो पेसेन्ट भनेको, हेर्नुहोस् न उसको कुनै त्यस्तो उयो छैन, ल्याउनु चाहिँ ल्याएँ, अब के हो कसो हो भन्दाखेरि ए ठिकै छ ठिकै छ, उसलाई लैजाऊ लैजाऊ छिट्टो अपरेसन थिएटरमा लैजाऊ, उसको हिसाब जति पनि हुन्छ उसको नाममा बिल नबनाउनु, उसको हेरकोर म गर्नेछु, तिमी लैजाऊ छिट्टो भनेर अब लग्यो, अपरेसन थिएटरमा लग्यो। मजाले उसको ट्रिटमेन्ट भयो, अपरेसनहरू गरेर चाहिँ एसीमा हालेर राखेँ है। अनि के भयो भने अब 2 दिनपछि उसको होस आयो। होस आएर चाहिँ यसो हेर्दाखेरि राम्रो हुँदैछ। त्यहाँको हेरकोर गर्नेलाई डक्टरले पुरा ट्रिट गरेको, एकदम उसलाई चाहिँ हेरकोर राम्ररी गर्नु, उहाँको वार्ड जो हुन्छ नि, अनि हेर्नु एकदम राम्ररी हेर्नु, केयर गर्नु, जे जे चाहिन्छ सबै दिनु, राम्रो राम्रो दबाईहरू पनि लेखिदियो उसले होइन, यो यो दबाई लिएर उसलाई दिनु भनेर छिट्टो अब राम्रो हुनुभयो। अनि राम्रो भइसकेपछि उसले हेऱ्यो ठुलो नर्सिङ होम, त्यो पेसेन्टले होइन डराउन थाल्यो, अब यत्रो बिल म कहाँबाट तिर्नु होला, कति भयो होला, उसलाई चिन्ता पर्यो। चिन्ता पर्दाखेरि अब 5-6 दिनपछि उसलाई जब राम्रो भयो, त्यहाँदेखि छुट्टी दिने बेलामा उसले सोध्यो क्या, त्यो वार्ड जुन गार्ड थियो उसलाई सोध्यो कि कति भयो मेरो बिल, के हो कसो हो भन्दाखेरि होइन होइन तपाईँ त्यसको चिन्तै नगर्नुहोस्, सबै कुरो डक्टरले गर्नुभएको छ होइन, तपाईँको खर्च नलिनु भन्नुभएको छ डक्टरले, तपाईँको ट्रिटमेन्ट राम्रो गरिदिनु भयो डक्टरले भन्दाखेरि कुन डक्टर, म त्योसँग ऊ डक्टरसँग मिल्नु चाहन्छु नि भन्दाखेरि कुनै बात छैन भनेर त्यो वार्ड मेन उहाँबाट गएर चाहिँ डक्टरलाई भनिदिनु भयो कि उहाँको अब आइसियुबाट चाहिँ ऊ निक्लिनु भयो अनि उहाँ राम्रो हुनुभएको छ, तपाईँसँग मिल्नु चाहनुहुँदैछ भन्दा ए कुनै बात छैन, लिएर आऊ, एकदम राम्ररी है, सावधानी लिएर आऊ है म भएकोमा भनेर। अनि डक्टर च्याम्बरमा बसिरहनु भएको थियो, त्यहाँदेखि व्हिल चेयरमा बसाएर ल्याउनु भयो। ल्याएर अनि त्यति बेला डक्टरले यसो हेरे होइन, राम्रो हुनुभएछ। अनि उहाँलाई सोध्नुभयो, दाइ मलाई चिन्नुभयो भन्दाखेरि अनि पेसेन्टले भन्यो हजुर मैले त हजुरलाई चिनिनँ भन्दाखेरि मैले चिनेँ, तपाईँलाई मैले चिनेँ, एक दिन मेरो परिवारको साथमा म घुम्न गएको थिएँ, जङ्गलभित्र पसेको थिएँ, अँधेरो भयो, रात परेको थियो, त्यति बेला मेरो गाडी बिग्रियो, त्यहाँनिर जङ्गलभित्र हेर्नुहोस् है, मेरो गाडी बिग्रिँदाखेरि मलाई सहायता गर्ने कोही थिएनन्। त्यति बेला हामी न त नेटवर्क पाउने, फोन गर्दा पनि कसैलाई नेटवर्क नपाउने, त्यस्तो जङ्गलभित्र मेरो गाडी बिग्रिँदाखेरि त्यति बेला एउटा बाइक आयो, बाइकमा एकजना मात्रै थिए, अनि उहाँ बाइकमा आएर चाहिँ थपक्कै मेरो छेउमा रोके। मैले उसलाई रोक्नु पनि परेन, आफै आएर रोके, रोकेर मलाई सहायता गरेको थिए। उसले मेरो गाडी बनाइदिएको, त्यसपछि राम्रो गरिदियो मेरो गाडी, र अलिकति बिग्रेको थियो त्यो बाँचेको गाडी पनि मेरो पछि पछि आऊ भनेर ग्यारेजमा लग्यो। ग्यारेजमा लगेर एकदम राम्ररी गाडीहरू पठाइदिएर पानीहरू नानीहरूलाई खुवाइवरी मेरो परिवारलाई पठाएको। उहाँ चाहिँ अरू कोही हुनुहुन्न थियो, तपाईँ हुनुहुन्थ्यो। तपाईँलाई मैले पैसा दिँदाखेरि कति लाग्यो गाडीको पैसा दिँदाखेरि तपाईँले एउटा कुरो भन्नुभएको थियो, त्यो कुरो साह्रो मलाई मन पर्यो। तपाईँले भन्नुभएको थियो पैसा लिनु भएन, अनि तपाईँले भन्नुभयो कि होइन, कोही मुसिबतमा हुँदाखेरि नि म उसको पैसा लिँदिनँ, किनभने मुसिबतमा कसैलाई सहायता गर्यो भने नि त्यसको हिसाब ईश्वरले हेर्नुहुन्छ, त्यो हिसाब ईश्वरले राख्नुहुन्छ, म राख्दिनँ, त्यो हिसाब चाहिँ ईश्वरले राख्नुहुन्छ भनेर तपाईँले मसँग केही पैसा लिनु भएन, मलाई राम्ररी गाडीहरू बनाइदिएर चियापानी खुवाइवरी त्यहाँबाट पठाइदिनु भएको थियो।
त्यो गुण मैले जिन्दगीभरि बिर्सिनु सकेको थिइनँ। र आज हेर्नुहोस्, तपाईँ मेरो हस्पिटलमा आउनुभयो र त्यो हिसाब चाहिँ आज मैले पूर्ण गरेँ, किनभने यो ईश्वरको हिसाब हो, होइन? यो ईश्वरको साँच्ची नै हिसाब चाहिँ एकदम साँचो हुनेछ। ईश्वरले त्यति बेला मसँग हिसाब लिनु भएन र आज तपाईँको मुसिबतमा पर्दाखेरि तपाईँलाई मैले सहायता गर्नु पाएँ। यो ईश्वरकैतिरबाट तपाईँको हिसाब हो। तपाईँलाई केही पर्दैन यहाँनिर, तपाईँको दबाई पानी खर्च बस्नु केही परेन, तपाईँ राम्ररी जानुहोस् घरमा, आफ्नो जीवन राम्रो बिताउनुहोस् भनेर उहाँलाई पठाइदिनु भयो है। त्यस्तो हुन्छ, यो ईश्वरको हिसाब हो। हामीले कसैलाई मुसिबत परेको बेला हामीले उसलाई सहायता गऱ्यौँ भने हाम्रो सहायता गर्ने पनि भगवान्ले अवश्य पठाउनुहुन्छ। त्यही भएर जीवनमा राम्रो कर्म जानै पर्छ, राम्रो कर्मको फल राम्रै आफैले नै भोगिन्छ, होइन? त्यही भएर जीवनमा कर्म चाहिँ एकदम सोची सम्झिकन गर्नुपर्छ। यही थियो आजको कथा।